हेलो एभ्रिवान, मेरो नाम चाहिँ कविता अधिकारी हो अनि आज चाहिँ मसँग रश्मिता रहेको छ, मेरो बहिनी, जसलाई चाहिँ म सरकारको बारेमा, समाजको बारेमा, प्लस यो टिनेज इयरको बारेमा चाहिँ यिनीहरूले कसरी बुझेको छन्, सरकारलाई, अहिलेको सरकारप्रति यिनीहरूको चाहिँ के धारणा रहेको छ, यसको के धारणा रहेको छ मेनली, सो म त्यो कुरा सोध्न गइरहेको छु।
हेलो।
सबसे पहिला कुरा गरौँ जेनजी आन्दोलन, जुन चाहिँ तैँले देखेकी पनि देखिस् नि त प्रत्यक्ष। यो जेनजी आन्दोलनपछि आएको सरकारमा चाहिँ सरकारले गरेको, अहिलेसम्म गरेको, लिएको नेतृत्वमा चाहिँ त कतिको सन्तुष्टि छ? ल सोचेअनुसार यिनीहरूले गरिरहेको छ भने हामीले पनि साथ दिनुपर्छ जस्तो लागिरहेछ कि तँलाई केही मात्रामा होइन यिनीहरूले अलिकति चाहिँ थोरै चुकिरहेका छन् जस्तो लाग्छ कि होइन अनुभव गर्दैछन्, पछि राम्रो गर्छन् जस्तो लाग्छ? सर्टमा तेरो एन्सर they, के लाग्छ?
सर्वप्रथम भन्नुपर्दा चाहिँ योपालिको सरकारमा चाहिँ मैले एजुकेसन देखेको छु। कम्पेरिटिभली पहिलाको सरकारभन्दा चाहिँ योपालिकोमा सरकारमा चाहिँ मैले बढी एजुकेसन देखेको छु। त्यही भएर चाहिँ मेरो होप चाहिँ आएको छ, किनभने म चाहिँ अलवेज के भन्छ अरे, एजुकेसनले चाहिँ सही बाटो र सही गन्तव्यसम्म पुऱ्याउँछ भन्ने कुरामा विश्वास गर्ने मान्छे हो। त्यही भएर एक्सपिरियन्स पनि मलाई चाहिँदैन क्या। एजुकेसन छ अनि राइट भिजन छ, राइट माइन्डसेट छ भने यो अहिलेको सरकारले गर्न सक्छ। र अहिले यतिकैमा हामीले यो गरौँ त्यो गरौँ भन्न मिल्दैन। अहिले गर्दैछ सरकारले, यो गर्दैछ। अब 5 वर्षको टाइममा हेर्नुपर्छ, जसको लागि चाहिँ नेतृत्व चाहिँ हामी पनि हुन्छौँ जस्तो लाग्छ। अब हामीले पनि यो ठिक छ भने, यसलाई ठिक छ भने बेठिक भएको ठाउँमा जिम्मेवारी हामीले पनि राम्रोसँग लिनु पऱ्यो।
जिम्मेवारी हामी पनि हुन्छौँ,
जसरी सरकारले आफ्नो दायित्व लिइरहेछ, हामीले हाम्रो तर्फबाटै लिनु पऱ्यो। अनि अहिलेको सरकारमा चाहिँ मलाई आश छ।
केही होप छ भनेपछि ठिकै छ, गरिरहेको प्रोसेस ठिकै छ जस्तो लाग्छ तँलाई?
हजुर।
सो अब अर्को कुरा गरौँ, सङ्घीयता जुन छ नि, थाहा छ नि यो सङ्घ प्रदेश स्थानीय तह। सो यो कुरामा चाहिँ तँलाई के लाग्छ कि ल अहिले स्थानीय तह प्रदेश भएर चाहिँ हाम्रो लागि सहज भइरहेको छ, स्थानीय तहको प्रतिभाहरू बाहिर निस्किरहेको छ, विकास अझै बढी हाम्रो गाउँले अलिक बढी विकास भइरहेको छ जस्तो तँलाई फिल हुन्छ कि होइन यो सङ्घ प्रदेश र स्थानीय तहले त झन् हाम्रो बजेट धेर खायो, जनप्रतिनिधिहरू बढी भए, झन् ठाउँ ठाउँमा स्थानीय तह तहमा राजाहरू भए, यसले गर्दा विकास अझै कम भयो, पछाडि पऱ्यो, बजेटको भार मात्रै थपियो जस्तो तँलाई के लाग्छ?
मलाई यो फेडरलिजमको कन्सेप्ट मन पर्यो, तर हाम्रो देशको रूपमा चाहिँ हेर्नु पर्दाखेरि मैले स्थानीय रूपबाट नै काम भएको देखिरहेको छु अनि सङ्घीय रूपबाट नै काम भएको देखिरहेको छु। तर मैले अहिलेसम्म बुझ्दाखेरि चाहिँ मैले प्रदेशबाट चाहिँ मैले चाहिँ त्यस्तो केही नलेज लिएको छुइनँ क्या, प्रदेशले काम गरिरहेको छ कि के छैन। अब मैले त मेरो विचार अनुसार भन्ने हो। त्यो भन्दाखेरि अब मैले के बुझेँ भने प्रदेशले चाहिँ बढी के भन्छ अरे, देशको पुँजी खाइरहेको छ, प्रदेश सङ्घमा पनि गइरहेको छ नि त। बरु त्यो प्रदेश सङ्घमा लगाएको पुँजी चाहिँ स्थानीय तहलाई नै दिउँ, किनभने मैले कति हाम्रो गाउँको विकासको क्रममा हेर्नुपर्दा सुन्दा चाहिँ के देख्छु भने, मैले बुझेको कुरा चाहिँ जस्तै अब रोड आउनको लागि हाम्रोमा कति दुईवटा सरकार भइसक्यो र पनि ल रोड आउँछ कि रोडमा पिच हुन्छ कि भन्ने कुरामा त्यो हुन्छ नि डिस्कसन भइरहँदा चाहिँ झन् प्रोसेस लामो भयो अनि बजेट पुगेन अरे क्या, बजेटै पुगेको हुँदैन।
तैँले बुझेको कुरा झन् प्रोसेस लामो भयो भन्ने तेरो सोचाइ।
अब त्यसको रूपमा चाहिँ सरकारले चाहिँ प्रदेशलाई होइन, सङ्घलाई नै, प्रदेश भनेपछि स्थानीयलाई नै दह्रो बनाउनु पऱ्यो क्या। बरु प्रदेश हटाएर स्थानीयलाई दह्रो बनाएर त्यहाँ प्रदेशमा लगाएको पुँजी चाहिँ स्थानीय र सङ्घमा लगाएर दह्रो बनाउनु पऱ्यो।
सो तेरो त्यो कुरा बुझेँ। अब तैँले अहिले तेरो जस्तो एजको जुन छ नि, योहरूले चाहिँ देशमा के एक्सपेक्ट गर्छौ कि यतिखेर यस्तो थियो भने चाहिँ ल म बाहिर जान्न, यहीँ पढ्छु, यहीँ गर्छु भन्ने ठ्याक्कै यो बेलामा चाहिँ अहिले चाहिँ नेपालमा यो कमी छ र अहिलेको मान्छेहरू बाहिर गइरहेको छन्, जस्तै मेन रोजगारीको हो कि अझै त्योभन्दा अरू टेक्नोलोजीसँग सम्बन्धित केही कुरा हुन्छ कि के चाहिँ जस्तो लाग्छ तँलाई?
मेरो लागि चाहिँ साइन्स एन्ड टेक्नोलोजी नै लाग्छ, किनभने जति पनि अब हामी ढुङ्गेबाट अहिले 21st सेन्चुरीमा आइपुग्दासम्मको डिस्कभरी र डेभलपमेन्ट भनेको साइन्स एन्ड टेक्नोलोजी नै हो। साइन्समा चाहिँ अलिकति बढी म विश्वास पनि राख्छु। त्यही भएर नेपालमा चाहिँ अलिकति साइन्स एन्ड टेक्नोलोजीको क्षेत्रमा चाहिँ बढी के पुँजी छुट्याउनु पऱ्यो, इन्फ्रास्ट्रक्चरहरू डेभलपमेन्ट हुनु पऱ्यो। अब हामीसँग त्यो रिसोर्सेसै छैन, पढ्न खाल्ने सक्ने त्यो स्रोतै छैन भने त हामीले कसरी पढ्नु गर्नु होइन। त्यसको लागि साइन्स एन्ड टेक्नोलोजीमा अझै बढी खर्चिनु पऱ्यो। त्यो भइसकेपछि अर्को भनेको चाहिँ देशले अब यो इम्प्लोइमेन्ट अपर्च्युनिटीको लागि अब देशमा के छ सबभन्दा समस्या भनेको ब्रेन ड्रेन र रोजगारीको समस्या छ। ब्रेन ड्रेनको लागि देशमै के भन्छ साइन्स एन्ड टेक्नोलोजीमा खर्चिने होइन, त्यहीँबाटै नयाँ नयाँ आविष्कारहरू निकाल्ने अनि त्यहीँमै लाग्यो होइन देश। अब अर्को भनेको चाहिँ रोजगारको लागि भनेको चाहिँ बिजनेसमा चाहिँ बढी देशले सपोर्ट गर्नु पर्यो।
त्यति भएको भए बाहिर जाँदैन थियो भन्ने तेरो धारणा,
त्यो भएको भए चाहिँ मान्छेहरू चाहिँ अलिकति कम उसमै जान्थ्यो होला भन्ने धारणा।
कम जान्थ्यो भन्ने।
अब जस्तै बिजनेसमा भनेको चाहिँ अफिसियल डकुमेन्टहरू गर्न लामो प्रोसेस लाग्ने त्यो नहोस् के, डिजिटलाइजबाट नै सजिलो तरिकामा होस्।
ओके
अनि त्यसपछि अर्को भनेको चाहिँ पुँजीको लागि, लोनको लागि, लोन लिनको लागि चाहिँ कम ट्याक्समा होस् बिजनेसहरू गर्नको लागि। अनि त्यसपछि अर्को भनेको साइन्स एन्ड टेक्नोलोजीमा चाहिँ बढी डिस्कभरिज होस्। अनि
ओके, ल त्यो बुझेँ। कुरा गरौँ अहिलेको टिनेज इयरको, जुन त जुनमा हिँडिरहेको छस् होइन, यो बेलामा चाहिँ दिनै एक दिनमै तिन चारवटा थट आउने, यो गरौँ जस्तो लाग्ने, त्यो गरौँ जस्तो लाग्ने जुन चलिरहन्छ नि त। सो यसलाई चाहिँ अरू कुराले चाहिँ कतिको त इन्फ्लुएन्स हुन्छ यस आफ्नो त्यो डिसिजन लिनको लागि, प्लस बाँकी रहेको गाइडेन्सले कतिको फरक पार्छ कि होइन, मैले लिएको डिसिजन सही हो जस्तो लाग्ने त्यो टाइपको?
गाइडेन्स चाहिँ चाहिन्छ, होइन? गाइडेन्स भनेको चाहिँ अब त्यो के भन्छ, सिनियरको गाइडेन्सहरू चाहिन्छ, किनभने त्यो स्टेप अलरेडी उहाँहरूले पार गरिसक्नु भएको हुन्छ र उहाँहरूबाट त्यो नलेज, रिग्रेट सबै हुन्छ। त्यो भएपछि आफूलाई पनि नलेज हुन्छ अलिकति। तर अब मेरै डिसिजन मैले लिनुपर्ने कुरामा चाहिँ कम्प्लिटली सोसाइटीको अनि त्यसपछि जुन सोसल मिडियाको ट्रेन्ड छ, सोसाइटीको ट्रेन्डमा चाहिँ नलागौँ भन्छु। आफ्नो डिसिजन के हो आफ्नो, किनभने म छुट्टै मान्छे हो, म युनिक छुट्टै मान्छे छु, मेरो संसारमा छुट्टै पर्पोज छ अथवा म छुट्टै हुँ भनेपछि मेरो डिसिजन पनि छुट्टै हुन्छ। जस्तै अब 100जना पिपुलको एउटै डिसिजन छ अनि त्यसमा मेरो डिसिजन चाहिँ फरक छ भनेपछि मैले डरले मैले पनि उनीहरूको डिसिजन मान्नुपर्छ भन्ने छैन। मेरो डिसिजनमा युनिक युनिक छ, मेरो डिसिजन युनिक छ र मेरो डिसिजन मेरै हो भने त्यही डिसिजन लिन सकिन्छ। र करियर अनि आफ्नो जीवन लाइफ एडभाइस डिसिजनमा चाहिँ बाहिरबाट के भन्छ, सजेसनहरू ग्यादर गर्नुपर्छ, रिसोर्सेसहरू ग्यादर गर्नुपर्छ अनि ठाउँहरू एक्सप्लोर गर्नुपर्छ। मलाई यो ठिक लाग्छ कि त्यो एक्सप्लोर गर्ने। अब त्यो एक्सप्लोरै नगरिकन बुझेको भरमा त आफ्नो इन्ट्रेस्ट थाहा हुँदैन। त्यो एक्सप्लोर गरिसकेपछि डिसिजन चाहिँ आफै लिनुपर्छ।
सो अब अर्को कुरा, जुन अहिलेको जुन एउटा बढ्दो विकृति विकृति टाइपको फैलिरहेको छ नि, त्यो चाहिँ के भने यो के भन्छ, फनको रूपमा नसा लिने, जस्तै यो भेप, बाँकी रहेको चुरोट सुरोट यो कुरा भयो, बाँकी रहेको वाइन स्वाइन, जुन कोही पनि पार्टी सार्टीमा यो टिनेज इयरहरूबाटै कन्ज्युम गर्न थालिसकेको हुन्छ नि त। योलाई चाहिँ त कसरी लिन्छ? छैन, ठिकै छ, हामीले पनि फ्रिडम पाउनुपर्छ, रमाइलो लागि लिनपर्छ जस्तो लाग्छ कि के लाग्छ त्यो तेरो बारेमा?
मैले एउटा रिसर्चमा एउटा के न्युज पढेको थिएँ भने चाहिँ अहिलेको जेन्जीहरू चाहिँ पहिलाको भन्दा चाहिँ बढी हेल्थ कन्सियस छ अरे क्या। हामीहरू चाहिँ पहिलाकोहरू चाहिँ अल्कोहल अथवा यो धुम्रपानीहरू बढी नै मात्रामा खानुहुन्थ्यो अरे, अनि अहिलेको हाम्रो जेन्जीहरू चाहिँ हेल्थ कन्सियस छ अरे।
नेपालमा पनि छ जस्तो लाग्छ।
अब नेपालमा पनि अब त्यो एजुकेसनले पनि फरक पार्छ। अब त्यो एजुकेसन, सोसाइटी, अब त्यसले फरक त पार्छ।
हजुर।
अनि त्यसपछि अब यो लिनुपर्छ भन्ने कुरामा चाहिँ के भन्छु भने यदि त्यो कुराले स्वास्थ्यलाई असर पार्छ भने त्यो कुरा लिने हुँदै होइन र त्यो कुरा राम्रो हुँदै होइन। यदि तपाईँ त्यो थाहा हुँदा हुँदै पनि लिनुहुन्छ भने तपाईँ आफ्नो सेल्फ डिसिप्लिनमा हुनुहुन्न। आफ्नो सेल्फ डिसिप्लिन भनेको नै आफ्नो बडीलाई स्वस्थ राख्ने, आफ्नो डिसिजन लिने, आफ्नो काम गर्ने हो। अनि अब त्यो नराम्रो छ, अलरेडी नराम्रो प्रोडक्ट छ, अनि तपाईँलाई चाहिँ त्यो तपाईँलाई बिगार्ने प्रोडक्ट कसैले बेचिरहेछन् अनि त्यहीबाट धनी भइरहेछन्, होइन सपोज, अनि तपाईँले चाहिँ त्यही प्रोडक्ट कन्ज्युम गरेर आफूलाई पनि बिगाइरहनु भएको छ, अरूलाई धनी बनाइरहनु भएको छ। अथवा नराम्रो प्रोडक्टहरू, राम्रो प्रोडक्टहरू कन्ज्युम गर्दा हुन्छ। कहिलेकाहीँ पार्टीहरूमा वाइनहरू खाँदा अलिकति इन इन के भन्छ, इन्टरटेनमेन्टको रूपमा खाँदा हुन्छ, तर आफ्नो हेल्थलाई असर पार्छ भने चाहिँ त्यो लिने कुरै होइन। म चाहिँ त्यही भन्छु।
ओके, ल ठिक छ, आजको लागि यति नै। अब अर्को दिन अर्को क्वेसन सोध्छु। Bye bye.
हस्, Bye bye. यो सबै कुरा चाहिँ मेरो मनको आफ्नै कुरा हो। यो कुरा केही अरूको अथवा कहीँबाट केही हस्तक्षेप छैन। गलत भयो भने पनि that is up to me, अनि ठिक छ भने पनि that is up to me. So उसको सोचाइ हो, उसको सोचाइ जस्तो मैले यहाँनिर यस्तो चाहिँ सोच्दो रहेछ नि यिनीहरूले जस्तो लागेर मैले सेयर गर्न खोजेको। Bye bye.
हस्, thank
केही हुँदैन त्यो चाहिँ, म सिरियसली।
अब लास्ट यसलाई निकाल्न एकचोटि।
काटौँला अहिले गरौँ।
यत्रो कल काट्छस् त। हेलो एभ्रिवान, मेरो नाम चाहिँ कविता अधिकारी हो। आज यो निकाल्छु यार मलाई।